You are watching 812 channel. Don't forget to subscribe.
निष्ठाको यात्रा पुस्तक विमोचन तथा वैदिक विषयमा जुन प्रवचन हामीले सुन्यौं, यसका सभापति अध्यक्ष गरिरहनुभएका पूर्व उपकुलपति कुलप्रसाद कोइरालाजी, प्रमुख अतिथि माननीय केबी दाई भनेर म त सम्बोधन गर्ने गरेछ, केबी गुरुङ भन्ने मानिसहरू भन्छन्, तर म चाहिँ नि केबी दाई नै भन्ने गरेछ मैले जहिले पनि। पुस्तकका लेखक दीपक प्रकाश बास्कोटाजी, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दीपकजीले को यति प्रतिभा रहेछ भन्ने कुरा मैले त थाहा पाएको थिइनँ। मैले त उहाँलाई एउटा साधारण राजनीतिज्ञ हो र सहकारीमा उहाँले आफ्नो जीवनै अर्पण गर्नुभएको भन्ने चाहिँ नि सुनेको थिएँ र उहाँसित सहकारीको बारेमा कहिलेकाहीँ यसो छलफलहरू कुराकानीहरू पनि हुन्थ्यो। तर यति बहुआयामी राजनीतिको हिसाबले पनि धनी, तपाईको सहकारीको अभियन्ता, वास्तवमा सरकारीलाई मोडर्नाइजेसन, नेपालमा मोडर्नाइजेसन गर्नेमा दीपकजीकै हात छ भन्यो भने पनि अन्यथा हुँदैन होला जस्तो लाग्छ मलाई। र त्यति मात्रै होइन, यो वैदिक साइन्समा उहाँले महर्षि महेश योगीसित को सङ्गतबाट जुन सुरु गर्नुभयो त्यो त धेरै कम मानिसहरूले त्यसलाई गर्न सक्छन् जस्तो लाग्छ। पुस्तकको बारेमा मैले के भनौँ, कुमार कोइरालाजीहरूले एकदम धेरै कुराहरू राखिसक्नुभयो। मैले यसो पुस्तक हेर्दाखेरि जननायक बीपी कोइरालाबाट उहाँले आर्थिक अनुशासनका कुराहरू सिक्नुभयो र त्यसलाई लागू गर्नुभयो। हामी पढ्छौँ तर लागू गर्दैनौँ, उहाँले चाहिँ लागू गर्नुभयो, त्यो इम्पोर्टेन्ट कुरा। र शान्तिनायक गिरिजाप्रसाद कोइरालाबाट उहाँले कठोर परिश्रम गर्न सक्नुपर्छ र मेहनतै हो सबै कुरा भन्ने कुरा उहाँले देखाउनुभयो। र दुई तीनवटा रोचक कुराहरू त्यहाँ मैले पुस्तकमा भेटेँ। उहाँलाई नेवी सङ्घको सदस्य बन्ने इच्छा रहेछ, इलाममा पढ्नुहुन्थ्यो, अनि केबी दाईसित सङ्गत पनि भएको, तर उहाँको गुरुले चाहिँ नि अखिलमा तिमी जोइन गर भनेर भन्नुभएको रहेछ, कम्युनिस्ट बन भनेर भन्नुभएको रहेछ। उहाँले मान्नु भएन, उहाँ नेवी सङ्घ जोइन गर्नुभयो र दुर्भाग्य उहाँ रेस्टिकेट हुनुभयो। अखिल नबनेको भएर, वामपन्थी नबनेको भएर उहाँ रेस्टिकेट भएको उहाँले पुस्तकमा लेख्नु भएको छ। बडा इन्ट्रेस्टिङ छ यो। दोस्रो कुरा, विली ब्रान्ट र गिरिजाप्रसाद कोइरालाको बीचको कुरालाई उहाँले ट्याप्पै समात्नुभयो, समातेर पाँच थरमा लागू गर्न थाल्नुभयो।
अब त्यो बेला सानै होला, मलाई थाहा छैन कस्तो चिया बगानको उहाँको थियो, त्यो त थाहा छ अहिले पनि कञ्चनजङ्घा टी स्टेट होइन। त्यहाँ उहाँले चिया बगान मात्रै होइन, स्कुल पनि खोल्नुभयो, त्यो हाते कागजको पनि सुरु गर्नुभयो, त्यो टर्बाइनवाला पनि काम गर्नुभयो। कसरी गर्नुभयो त्यो उमेरमा मैले अझ पनि बुझ्न सकेको छैन, त्यो चाहिँ सोध्नु छ उहाँसित मैले। यसले के देखाउँछ भने राजनीति गर्ने मानिसहरू जनतासित जोडियोस् भन्ने बिली ब्रान्टले जुन गिर्जाबाबुसितको गफमा भनेको थिए, हामीहरू राजनीति त गर्छौँ तर जनतासित हामी धेरै टाढा भइसकेका छौँ। जनतासित नजोडिकन हामी राजनीति गर्न थाल्यौँ भने राजनीतिज्ञ त हुला होइन्छ, तर वास्तवमा जनताले त्यसको फाइदा हामीसित लिन पाउँदैनन् भन्ने मलाई लाग्छ। त्यसकारण हामी जो राजनीति गर्छौँ साथीहरू, जनतासित जोडिन अत्यन्त जरुरी छ। र राजनीति गर्ने व्यक्तिहरूमा र जो प्रजातन्त्रवादी हुन्छ त्यसमा नैतिकता भएन भने फेरि राजनीति नगरे हुन्छ। नैतिकताको अंश केही न केही म भन्दिनँ, धेरै अंश राजनीति गर्ने व्यक्तिहरूमा हुनै पर्ने हुन्छ, होइन भने राजनीति नगरे पनि हुन्छ। त्यो कुरा पनि उहाँले देखाउनु भएको छ। 56 सालको चुनावमा उहाँले म उड्दिनँ भनेर भन्नुभएको, किनभने पाँच थरमा जातीय ऊ अलिकति बढिरख्या होला त्यो बेला जस्तो लाग्यो मलाई पुस्तक पढ्दाखेरि। र उहाँले गिर्जाबाबुलाई पटक पटक भन्नुभयो म उड्दिनँ है भनेर। त्यसपछि त प्रणय गर्नुभयो म अब चुनाव चाहिँ लड्दिनँ भनेर। हामी नेपाली कङ्ग्रेस साथीहरू, सहमहामन्त्रीजी यहीँ बगलैमा हुनुहुन्छ, मेरो विनम्र आग्रह दीपकजीलाई, नेपाली कङ्ग्रेसले सहकारीमा कसरी हामीहरूले उहाँलाई मद्दत गर्ने र नेपाली कङ्ग्रेसलाई फाइदा हुने काम हामीहरूले गर्नु पर्यो, देशलाई फाइदा हुने काम। दीपकजीको जुन कर्मक्षेत्र छ त्यसलाई हामीहरूले युज गर्न सक्नु पर्यो।
अलिकति नराम्रो
युजको अलिकति नराम्रो असर उसबाट नलिउँ, राम्रो उसबाट लिउँ हामी। त्यसरी अगाडि माने बढ्नुभएको दीपकजी,
पुस्तक पनि अत्यन्त सरल हिसाबले
पुस्तक पनि अत्यन्त सरल, अत्यन्त रमाइलो हिसाबले उहाँले लेख्नुभएको छ।
भएका घटनाहरू,
गिर्जाबाबुसित भएका घटनाहरू, दुःखका बेलाका कुराहरू
दुःखका बेला र इन्ट्रेस्टिङ उहाँले
र इन्ट्रेस्टिङ उहाँले समीक्षामा संवाददाता भएर पनि काम गर्नुभएको रहेछ।
भएर पनि काम किन गर्नुभयो भन्दाखेरि त्यो बेला समीक्षाले एडभर्टिजमेन्ट पाउँदैन, नपाएपछि
किन गर्नुभयो भन्दाखेरि त्यो बेला समीक्षाले एडभर्टिजमेन्ट पाउँदैन थियो, एडभर्टिजमेन्ट नपाएपछि पैसा हुँदैन थियो।
दीपकजी
दीपकजी खातापितै घरको मान्छे, अनि उहाँलाई मदनमणि दीक्षितले भन्नुभएछ, दीपकजी तपाईँले काम गरिदिनु पर्यो तर पैसा त म दिन सक्दिनँ भनेर भन्नुभएछ।
अनि उहाँलाई मदनमणि भन्नुभएछ,
उहाँले सहर्ष स्वीकार गरेर उहाँले गर्नुभयो।
उहाँले गर्नुभयो र उहाँले
र उहाँले
अन्य पत्रिकाहरूले पनि उहाँलाई रिक्वेस्ट गरे, छापिदिनुहोस् हाम्रो।
अन्य पत्रिकाहरूले पनि उहाँलाई रिक्वेस्ट गरेछ, छापिदिनुहोस् हाम्रो भनेर।
दीपकजीले
दीपकजीले के भन्नुभयो भने म जे जे लेख्छु त्यो छाप्ने हो भने म दिन्छु, नत्र भए म दिन्न भनेर भन्नुभएछ।
जे लेख्छु त्यो छाप्ने हो भने दिन्न भनेर भने नि। अघि कुरा गरे, राजनीतिमा
मैले भने नि अघि नैतिकताको कुरा गरेँ नि, राजनीतिमा नैतिकता भएको व्यक्ति बहुत कम हुन्छ, दीपकजी त्यसमा एक हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई राख्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी अत्यन्त अप्ठ्यारो परिस्थितिबाट गइरहेका छौँ, गुज्रिरहेका छौँ।
बहिनीहरू,
त्यो परिस्थितिबाट हामी कसरी उम्किने, कसरी निस्किने भन्ने हामीहरू सबैको सोच
हामीहरू सबैको सोच
छ। डेमोक्रेसीलाई कसरी स्ट्रेन्थेन गर्ने
स्ट्रेन्थेन गर्ने
त्यो कुरालाई हामीहरूले
त्यो कुरालाई
सबै राजनीतिक, यहाँ राजनीतिक कर्मीहरू पनि हुनुहुन्छ, आध्यात्मिक साथीहरू पनि हुनुहुन्छ, अन्य विधाका साथीहरू पनि हुनुहुन्छ।
हामी सबैले सोच्नुपर्छ।
हामी सबैले सोच्नुपर्ने हुन्छ,
नेसनलाई, राष्ट्रलाई
नेसनलाई, राष्ट्रलाई सबभन्दा पहिले हामीहरूले सोच्नुपर्ने हुन्छ।
पहिले हामीहरूले रह्यो, राष्ट्र अगाडि बढ्यो,
राष्ट्र रह्यो, राष्ट्र अगाडि बढ्यो भने हामी पनि अगाडि बढ्छौँ, पोलिटिकल पार्टिजहरू पनि अगाडि बढ्छौँ।
पार्टिजहरू पनि अगाडि बढ्यो।
यसै गरी घिचघिच घिचघिच गरेर देश चल्ने हो भने हामी कहीँको रहँदैन।
चलाउने।
आदरणीय साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, यही परिस्थितिबाट अगाडि बढ्दा देश कता पुग्छ, कसरी जान्छ भन्ने हामीहरू सबैलाई चिन्ता छ। एकजना विद्वान मित्रले, मेरो साथीले सोध्नुभयो, डाक्टर साहब के नेपाल अब श्रीलङ्का बन्छ भनेर जुन दिन राष्ट्रपतिको प्यालेसमा तपाईँको जनता छिरे र राष्ट्रपति भागे श्रीलङ्काबाट, त्यही दिन मलाई सोध्नुभयो। मैले श्रीलङ्का त बन्दैन, त्यो आफ्नो ठाउँमा छ, त्यस्तो अवस्था त छैन, तर हामीहरूले समृद्ध नेपाल बनाउने हो भने दुई तीनवटा काम त गर्नै पर्ने हुन्छ। श्रीलङ्का जस्तो नबनोस् भन्नको लागि दण्डहीनताको अन्त गर्न पर्ने जरुरी छ, भ्रष्टाचार निर्मूल गर्नुपर्ने जरुरी छ, सुशासन दिन सक्नुपर्ने हुन्छ। सुशासन छँदै छैन भने पनि हुन्छ यो देशमा। सुशासन, दण्डहीनताको अन्त र भ्रष्टाचार निर्मूल गर्न सक्यौँ भने समृद्ध नेपाल हामी बनाउन सक्छौँ। र त्यसमा उहाँले त्यो के सरस्वती धाम, ब्रह्मानन्द सरस्वती नगर को माध्यमबाट उहाँले जुन प्रयास गरिरहनु भएको छ त्यसमा हामी सबै जुटौँ। यही।